दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको दायर भएको रिटमा आज पुनः सुनवाई हुँदैछ। उनी विरुद्ध ज्यान मुद्दामा मुद्दा चलाउनु पर्ने माग राखी 14 वर्ष अघि नै रिट दायर भएको हो, तर अझै किनारा भने लाग्न सकेको छैन। आज पुनः सुनवाईका लागि पेशीमा राखिएको छ। यो खबर नेपाल टाइम्समा प्रस्तुत गर्दैछौँ। यस अघि पनि पटक पटक सुनवाई भएर निर्णय सुनाउने दिन समेत तोकिसकेको अवस्थामा अन्तिम समयमा भने न्यायाधीश पन्छिँदा यो रिट किनारा लाग्न सकेको थिएन। आज संवैधानिक इजलासको पेशी सूचीमा पहिलो नम्बरमा रहने गरी साप्ताहिक सूची प्रकाशित गरिएको छ। संवैधानिक इजलासमा रहनुपर्ने सबै वरिष्ठ न्यायाधीशहरू उपलब्ध भएकाले पुनः सुनवाई अघि बढ्न सक्ने सर्वोच्च अदालत प्रशासनको भनाइरहेको छ। यस अघि तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले गत वर्षको वैशाख र जेठमा हेर्दा हेर्दैमा राखी लगातार सुनवाई अघि बढाएका थिए। त्यतिखेर हालका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत पनि इजलासमा थिए। त्यस्तै न्यायाधीशहरू सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी थिए। 2081 जेठ 23 गते नै सुनवाई सकेर संवैधानिक इजलासले साउन 23 मा निर्णय सुनाउने दिन तोकेको थियो। त्यसपछि 3 पटकसम्म पेशी चढ्दा पनि सर्वोच्चले निर्णय सुनाएन। त्यही वर्षको असोज 6 गते यसअघि सर्वोच्चबाट जारी आदेश कार्यान्वयन भए नभएको बुझे भनेर आदेश गरेको थियो। त्यस्तै अग्नि सापकोटा जोडिएको उक्त मुद्दा सम्बन्धी फाइलको सक्कल प्रति नै काभ्रे प्रहरीबाट झिकाउने आदेश समेत भएको थियो। सर्वोच्च प्रशासनका अनुसार इजलासबाट माग भएका सम्पूर्ण कागजात प्राप्त भइसकेका छन् र मुद्दाका सबै अङ्ग पुगिसकेका छन्। सर्वोच्चले जाहेरी दर्ता गरी 15-15 दिनमा अनुसन्धानको प्रगति प्रतिवेदन पेश गर्न भनेर 14 वर्ष अघि नै आदेश दिएको थियो। 2068 असार 7 गते नै सर्वोच्चले पूर्णिमाया लामाको जाहेरी दरखास्तबाट दर्ता भएको कर्तव्य ज्यान मुद्दामा अनुसन्धान जारी राखी यो रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रत्येक 15 दिनमा अनुसन्धान गर्दा कुनै प्रभाव, दबाव र असहयोग भएमा सो समेतको विवरण महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रस्तुत गर्न जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका नाममा अन्तरिम आदेश जारी गरेको थियो। काभ्रेका अर्जुन लामाको हत्याकाण्डमा सापकोटामाथि अनुसन्धान हुनुपर्ने माग पूर्णिमाया लामाले दिएको पछिल्लो रिट निवेदन 14 वर्षभन्दा बढी समयदेखि सर्वोच्चमा विचाराधीन छ। 2069 मङ्सिरमा अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले आफ्नो पतिको हत्यामा माओवादी नेताहरू अग्नि सापकोटा, सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, कर्ण खर गौतम, नोर्बु मोक्तानमाथि अनुसन्धान हुनुपर्ने माग गरी सर्वोच्चमा रिट दायर गरेकी थिइन्। माओवादीको एक समूहले 2062 वैशाख 16 गते काभ्रेको दामचा स्थित श्रीकृष्ण माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको भेलाबाट उठाएर लामालाई बेपत्ता पारेको आरोप छ। लामा स्थानीय व्यापारी तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थिए। द्वन्द्वसँग कुनै सम्बन्ध नभएको निहत्था नागरिकलाई नियन्त्रणमा लिएर बेपत्ता पारिएको 1.5 दशकसम्म पनि संक्रमणकालीन न्यायका संयन्त्रबाट मुद्दा नटुङ्ग्याइएको र आरोपितहरू राज्य शक्तिको उच्च ओहदामा पुगिरहेको भन्दै नियमित फौजदारी न्याय प्रणालीबाटै निरूपण हुनुपर्ने निवेदकको माग रहेको छ।